सप्तरीको छिन्नमस्ता गाउँपालिकाका अध्यक्ष तथा गाउँपालिका महासंघका सचिवालय सदस्य विद्यानन्द चौधरीले दलित समुदायले भोग्नु परेका समस्या समाधानका लागि सबैभन्दा छिटो बाटो राजनीतिमा पहुँच वृद्धि गर्नु नै भएको बताएका छन्। जसले जति बाटो देखाए पनि सबै नीतिको माओनीति भएकाले राजनीतिलाई प्रयोग नगरेसम्म यो समुदायका पीडा नसकिने उनको भनाइ छ। दलित सरोकार मञ्च नेपालद्वारा आयोजित दलित बजेट मधेस प्रदेश स्तरीय छलफल कार्यक्रममा बोल्दै चौधरीले दलित समुदायलाई अहिले पनि समानुपातिक रूपमा बजेट छुट्याउनु नसकिएको स्वीकार गर्दै भने कमजोरी महसुस भएको छ। आगामी दिनमा यसलाई सुधारेर जानेछौ। अरू पालिकाका नेतृत्वले पनि यस्तो महसुस गर्नु आवश्यक छ। उनले यस्तो ऐतिहासिक कार्य गरेको भन्दै आयोजकलाई विशेष धन्यवाद समेत दिएका छन्।
तपाईँले 2 महिना लाएर तयार गरेको त्यो डाटाको लागि तपाईँहरूले कति धेरै मेहनत गर्नु परेको छ, कति पटक मेयर साहबहरूलाई अथवा सरोकारवालाहरूलाई फोन गर्नु परेको होला, समय माग्नु परेको होला र नपाएर पनि तपाईँहरूले चाहिँ आश नमारेर कति पटक प्रयत्न र प्रयासपछि बल्ल तपाईँहरूले हाम्रो असली रूप, हामी जनप्रतिनिधिहरूको हामी स्वीकार्नुपर्छ यहाँ आएर हाम्रो असली रूप तपाईँहरूले प्रमाणमा तथ्यमा देखाउनु भएको छ। यस कार्यमा लागेको प्रति इतिहासले तपाईँहरूको यो डाटालाई, तपाईँहरूको यो तथ्याङ्कलाई र यो मेहनतलाई एउटा दस्तावेजको रूपमा लिएर यसलाई चाहिँ इतिहासले तपाईँहरूको मूल्याङ्कन गर्ने नै छ।
छलफलका अवसरमा धनुषाको हँसपुर नगरपालिकाका नगर प्रमुख प्रदीप यादवले संघीय सरकारले नै दलित समुदायलाई मात्र प्रत्यक्ष लाभ पुग्ने सशस्त्र बजेट पठाउनु पर्ने उल्लेख गरे। नगरपालिका संघको प्रदेश संयोजक समेत रहेका यादवले आफूले संघमा समेत यो कुरा उठाउने जानकारी दिँदै थपे, दलित समुदायलाई सिप मात्र दिएर हुन्न, सिप सिकाएपछि त्यसलाई व्यवहारमा उतार्न आवश्यक पुँजी समेत अनुदानका रूपमा उपलब्ध गराउनुपर्छ।
हिसाबले, आर्थिक हिसाबले, सामाजिक हिसाबले धेरै जोडिराखेको थियो। अहिले विभिन्न कारणले गर्दा, शिक्षाको कारणले गर्दा र विभिन्न संवैधानिक कारणहरूले गर्दा अहिले आएर धेरै कुरा न्यून भएको छ। तर जति हुनुपर्ने मानवीय विकास र सामाजिक विकास त्यो हुन सकेको छैन। त्यो हुन नसक्नुको कारण मलाई लाग्छ, जस्तै हामी गाउँपालिका चाहे नगरपालिका जुन सरकारको अवधारणा भयो संविधानमा 3 तहको सरकार, एउटै कुरामा लाग्यो, केन्द्रले पनि, प्रदेशले पनि र स्थानीयले पनि। जति प्रतिनिधि हुन्छ प्रतिनिधिको त्यहाँ उपस्थिति हुन्छ, दलितको उपस्थिति थोरै छ, न्यून छ, तर प्रतिनिधिहरू हामी जति हुन्छौँ त्यो केमा जान्छौँ भने भौतिक विकासमा जान्छौँ। जबकि भौतिक विकासले मात्रै हामी विकसित हुँदैनौँ। मानवीय विकास भएन भने, मानवको विकास भएन भने हामी विकसित हुँदैनौँ, हुन सक्दैनौँ।
आर्थिक अभावकै कारण दलित समुदायका मानिस सिपमूलक तालिम आदिमा सहभागी हुने सम्भावना रहँदैन। कार्यक्रमका सहभागीहरूले पालिकाहरूले दलित समुदायका व्यक्तिलाई योजना तर्जुमा तथा बजेट निर्माण प्रक्रियामा सहभागी नै नगराउने, गराए पनि सुनवाई नहुने गरेको गुनासो राखेका थिए। उनीहरूले दलित समुदायबाट कार्यपालिकामा प्रतिनिधित्व गर्ने व्यक्तिहरू तर्क गर्न नसक्ने, नेतृत्व विरुद्ध बोल्न नसक्ने र कुनै माग पनि राख्न नसक्ने खालको चयन गरिने भएकाले पनि उनीहरूको आवाज बुलन्द हुन नसकेको उल्लेख गरिएका थिए।
जनचेतना तालिम तथा गोष्ठी सम्बन्धीमा खर्च राखेको छ, 1 करोड रुपियाँ राखेको छ, तर हामीहरूको दलितको नामै हटाइदिएको छ। कसरी हामीहरू त्यसमा बुझ्ने कि दलितको बजेट छ? अनि भनेको छ कि हामीहरू कार्यपालिका छौँ, कार्यपालिकाको बजेट दिनु पर्यो, त्यो भन्छ कि दिन्छु। अब सबैजना मिलेर हामीहरू त्यहाँ बोर्डमा हामीहरू कुरा गर्यौँ अनि भन्यो कि दिन्छु, अनि दिएछ।
या 4% सोही अनुसारको बजेटहरू विनियोजन गर्नका लागि हामीले उहाँको रायहरू र उहाँलाई ध्यान आकर्षण गराउने, तथापि उहाँले कार्यान्वयन गरेन भने अब वडादेखि केन्द्रसम्म सबै निकायलाई हामीले मुद्दा, यो विषयलाई हामीले मुद्दा बनाएर अब उहाँहरूको विरुद्धमा सर्वोच्च अदालत, पुनरावेदन अदालतमा हामीले मुद्दा चाहिँ दर्ता गर्नुपर्छ।
त्यसैगरी सहभागीहरूले पालिकाहरूले योजना बनाउने बेलामै दलित समुदायका व्यक्तिहरू चनाखो हुनुपर्ने, सक्दो बढी उपस्थिति भएर आफ्ना माग समावेश गर्न दबाव दिनुपर्ने, माग नगरपालिकासम्म पुगे नपुगे बारे नियालिरहनुपर्ने, योजना त्यहाँ पुगेपछि पनि बजेट परे नपरेको हेर्ने र नपरेमा पार्न खबरदारी गर्ने र बजेट परेकोमा त्यस्तो बजेट दलित समुदायलाई प्रत्यक्ष फाइदा पुग्ने काममा अधिकतम समुदायको भएको नभएको हेर्नुपर्ने बारे यो छलफलले आँखा खोलिदिएको धारणा व्यक्त गरेका थिए। त्यस क्रममा पत्रकार रघुनाथ लामिछानेले मधेसका पालिकामा दलित बजेट विषयक अध्ययनको निष्कर्ष प्रस्तुतिकरण गरेका थिए। त्यस क्रममा लामिछानेले मधेस प्रदेश सरकारले दलित सशक्तिकरण ऐन ल्याएर प्रदेशका हरेक निकायमा समावेशी समानुपातिक व्यवहार अपनाउनु पर्ने उल्लेख गरे पनि त्यस्तो व्यवहारमा भने नदेखिएको उल्लेख गरिएका थिए। जनसङ्ख्याको आधारमा बजेट नछुट्याएको, छुट्याए पनि एकदमै कम मात्रा छुट्याउने गरेको र दलित समुदाय एकजुट नभएको फाइदा पालिकाहरूका नेतृत्वले लिइरहेका उनको भनाइ थियो। साथै लामिछानेले मधेस प्रदेशका प्रत्येक पालिकामा कानून त गठन गर्नुपर्ने, स्थानीय जातीय विभेद तथा छुवाछुत अनुगमन समिति गठन, त्यसको प्रभावकारिता र यसलाई सक्रिय तुल्याउन अपनाउनु पर्ने उपायहरूबारे पनि अर्को प्रस्तुतिकरण गरेका थिए। यसबाहेक दलित सरोकार मञ्चका कार्यकारी निर्देशक भोला पासवानले मधेस प्रदेश सरकार र दलित विकास समितिको बजेटमा दलित समुदायलाई प्रत्यक्ष फाइदा पुग्ने बजेटको विश्लेषणबारे प्रस्तुतिकरण गरेका थिए। यी सबै प्रस्तुतिकरणमा सहभागीहरूको सुझाव समेटेर प्रतिवेदनलाई अन्तिम रूप दिने उनको भनाइ थियो।
पालिका सदस्यसँग हामीले त्यो दलित समुदायको लागि पालिकाले बजेट छुट्याउँदाखेरि के कुरामा ध्यान दिनुपर्छ भनेर हामीले पठाइदियो व्हाट्सएपमा। ल तपाईँहरू प्रिन्ट गरेर आफ्नो नगरपालिकामा बुझाउनु चाहिँ हो। किनभने धेरै पालिकाहरूको कुरा के सुनियो भने हामी प्रत्यक्ष रूपमा अध्ययनको क्रममा म र रघु सर जाँदाखेरि पनि लास्टमा उहाँहरूलाई के भेटाएन भने गाउँपालिका नगरपालिकाको अध्यक्षहरूलाई उहाँहरूले त माग्नै आउनुहुन्न, प्रस्तावै ल्याउनुहुन्न, अब के दिनु त भन्ने कुरा गर्नुहुन्छ क्या। त्यही भएर हामीले प्रस्ताव पनि अलि कङ्क्रिट भएर अलिकति ठोस केही चाहिँ कार्यक्रमहरू 5 7 10 15 वटा चाहिँ सुझाव दिने हिसाबले सबैलाई काम लाग्ने गरी, अझ यो तपाईँहरूको त पालिकाको त अब कन्टेक्स्ट फरक छ, आफ्नो आफ्नो परिवेश छ, तथापि पनि समग्रमा दलितहरूको मधेस प्रदेशलाई हेरेर मुख्य रूपमा पालिकाले के के काम गर्नुपर्छ पालिकाले भन्दाखेरि हामीले 17-18 वटा पोइन्ट चाहिँ हामी पोइन्ट आउट गरेर तपाईँहरूलाई धेरै साथीहरूलाई पठाइदिएका पनि थियौँ।
डाक्टर विजय कुमार मिश्रले दलित समुदायले बजेट विनियोजनमा देखिएको पक्षपात लगायतका समस्याबाट मुक्ति पाउन आगामी दिनमा गर्नुपर्ने कार्यहरू र अपनाउनु पर्ने रणनीतिहरूबारे छलफल गरेका थिए। त्यसक्रममा सहभागीले समूह छलफलद्वारा निष्कर्ष निकाली त्यसलाई प्रस्तुतिकरण समेत गरेका थिए। कार्यक्रममा आयोजक दलित सरोकार मञ्च नेपालका कार्यकारी निर्देशक भोला पासवानले पालिकाहरूले तर्जुमा गर्ने योजना र निर्माण गर्ने बजेटमा दलित समुदाय एकजुट भएर अघि बढ्नु भन्ने उद्देश्यले यो कार्यक्रम गरिएको बताएका थिए।